साथीहरू नमस्ते, welcome back to my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरू सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु।
ल अब चाहिँ हाम्रो यो बाख्राहरूलाई स्याहार सुसार यताउति कार्यक्रम हुँदैछ साथीहरू। हजुरहरू पनि सुरुदेखि भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। अनि यो चाहिँ मेरो सबै खरी बाख्रा लोकल जातिको बाख्रा हो साथीहरू। अनि 1 2 खै 1 2 3 4 5 6 7 यो टन्नै गनेर नि साध्य छैन। अनि यो चाहिँ सब लोकल जातको बाख्राहरू हो साथीहरू। अनि हामीले चाहिँ बाख्रालाई पुरै यो जाली राउन्डिङ पुरै गोलो जाली पुरै जालीले बारेर अनि घाँस गर्नको लागि कम खर्चिलोमा बाँस यस्तो ठाडो पारेर टक्क लाएर बाँस यस्तो पारेर टक्क पारेर घाँस खाने ठाउँ बनाएको छौँ होइन। बाख्राहरूले चाहिँ यस्तो दामीसँग कि घाँसहरू प्रायः त्यति एउटा पनि खेरो नजाने होइन। अनि कस्तो मजाले खाइरहेको छ हेर्दै रहर लाग्दो तरिकाले। अनि बाख्राले बच्चाहरू पनि पाएको छ, ब्याएको छ। अनि त्यो काली बच्चाहरू चाहिँ पुरै दुध खानको लागि माउलाई खोज्दै हिँडिरह होइन। अनि माउहरू चाहिँ घाँस खान व्यस्त छ होइन छोरी, हो कि होइन भन्नुहोस् त।
ओ।
अनि मेरो छोरी पनि घाँसको भारी बोक्न जान्छ नि अलिअलि त होइन। अनि मेरो बुवाले चाहिँ त्यो एउटा बाख्रा चाहिँ त्यो काली बाख्राको चाहिँ एउटा बच्चाले मात्र दुध खाएको भएर चाहिँ अनि मेरो बाबाले चाहिँ अनि अर्को बाख्रा अर्को चाहिँ बच्चा पनि ल्याएर यहाँ राखिदिनु भएको। अनि दुईटाले दुध खाँदैछ। अनि यो जुम्ल्याहरूको चाहिँ के हुँदो रहेछ भने अब दुईटालाई सँगै सँगै दुध दिन पर्ने रहेछ के, नत्र भने एउटाले मात्र खाइदिन्छ, अर्को त भोकै। के हो अरे छोरी?
अर्को त भोकै।
अनि त्यसपछि अनि बाख्राहरू चाहिँ यो थोरै लगानीमा पनि पाल्न सक्नुहुन्छ हजुरहरूले। थोरै लगानी गरेर धेरै आम्दानी लिन सक्नुहुन्छ। अनि यो बाख्रालाई चाहिँ यो लोकल बाख्राहरूलाई चाहिँ के अरे त्यो लामकाने बाख्राहरू जस्तो अनि जमुनापारी बाख्राहरूलाई तिनीहरूलाई जस्तो रोग लाग्दैन। त्यो लामकाने जातको ठुलो जातको बाख्रालाई चाहिँ धेरै रोग लाग्छ, औषधिहरू स्याहार सुसार गरिरहन पर्छ। तर यो लोकल बाख्रालाई चाहिँ खासै त्यति स्याहार पनि गर्न पर्दैन, अनि त्यति दबाईहरू पनि दिइरहनु पर्दैन। अनि काम पनि थोरै, लगानी पनि थोरै, अनि आम्दानी धेरै। अनि हाम्रो गाउँघरमा बढी जस्तो के अरे खोज्ने पनि यही लोकल बाख्रा हो। अनि लोकल चाहिँ धेरै तिखर पनि हुन्छ अरे, टेस्टी अनि राम्रो बिकाउ पनि हुन्छ। त्यही भएर अनि लोकल बाख्राहरू बढी मात्रामा खोज्नुहुन्छ व्यापारीहरूले। अनि हाम्रो चाहिँ यो पुरै यसरी जाली लगाएको छ कि गाइजहरू। अनि यो जाली लगायो भने चाहिँ ऊ माथि घाँस पनि ल्याउँदै हुनुहुन्छ, मेरो बहिनीले चाहिँ त्यता घाँस ल्याउँदै हुनुहुन्छ। अनि यो पुरै यसरी जाली लगाउँदाखेरि चाहिँ यो बाख्राहरू चाहिँ त्यो बाहिर जाँदै जाँदा जाने उयो हुँदैन, अनि पुरै हेर्नै पर्दैन कि दिनभरि यत्तिकै छाडा हो कि यो बाख्राहरू। अनि त्यसपछि झिटा टिप्न पनि सजिलो, अनि के गर्न पर्दैन, दिनभरि खेलेर बस्छ यो बाख्राहरू। अनि त्यही भएर हजुरहरू पनि यस्तै गरी पाल्नु होला है साथीहरू। अनि घाँस चाहिँ यस्तो राम्रो राम्रो पोसिलो घाँस पाउने हो कि खनायो घाँस, निबारो घाँस, टाँकी घाँस, कुटमेरो घाँस, यस्तो यस्तो पोसिलो घाँसहरू पाउँछ क्या फेरि यता गाउँतिर चाहिँ। अन्त यो सब चाहिँ एकदम कम खर्चमा बनेको है साथीहरू यो चाहिँ। तर जालीलाई मात्र गयो कि अलिकता अलिक बढी चाहिँ जालीलाई मात्र गयो। ल हजुरहरू पनि यसै गरी पाल्नु होला। अन्तिममा भिडियो यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। Bye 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 bye.